नेपाल निर्माण व्यवसायी संघका अध्यक्ष शरदकुमार गौचनको हत्याको जिम्मा मनोज पुन समूहले लिएको छ। मनोज पुन समूहले यसअघि पनि युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीमाथि गोली प्रहार गरी हत्या गरेको थियो। प्रहरी इन्काउन्टरमा मारिएका कुमार घैँटेका खास सहयोगी बस्नेत निकट लोप्साङ राईले काठमाडौँ प्रहरी परिसर एसएसपी रविन्द्र सिंह धाकुनलाई फोन गरी घटनाको जिम्मेवारी लिएका हुन्। प्रहरीले त्यसबारेमा अनुसन्धान अगाडि बढाएको छ। यसअघि काभ्रेली गुण्डा नाइके दावा लामामाथि गोली प्रहारको घटनामा पनि राईले काठमाडौँका तत्कालीन एसएसपी छविलाल जोशीलाई फोन गरी घटनाको जिम्मेवारी लिएका थिए। सोमबार दिउँसो बानेश्वरको खरीबोट नजिकै आक्रमणकारीहरूले ड्राइभर बसेको ठाउँमा ढुङ्गा र गौचन बसेको ठाउँमा गोली चलाएर भागेका थिए। घाइते अवस्थामा गौचनलाई नजिकैको सिभिल अस्पताल लगिए पनि उनलाई अस्पतालले मृत घोषणा गरेको थियो। यसैबीच गृहमन्त्री जनार्दन शर्माले नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरदकुमार गौचनको हत्या भए लगत्तै तीनजनालाई पेस्तोलसहित पक्राउ गरिएको जानकारी दिएका छन्। शङ्कास्पद तीनजना पेस्तोलसहित पक्राउ परिसकेको भन्दै गृहमन्त्री शर्माले हत्यामा संलग्न व्यक्तिलाई छिट्टै सार्वजनिक गरिने पनि बताएका छन्। गौचनको हत्या लगत्तै परिचालित प्रहरीले काठमाडौँ उपत्यकाबाट पेस्तोलसहित तीनजना पक्राउ गरेको जानकारी आफूले पाएको मन्त्री शर्माले बताएका छन्। उनले शोकाकुल परिवार र निर्माण व्यवसायीलाई धैर्य धारण गर्न समेत आग्रह गरेका छन्। मन्त्री शर्माले गौचनको हत्याको खबर पाएपछि घटनास्थलमा जान भनेर गृह मन्त्रालयबाट हिँडेका थिए, तर सुरक्षाकर्मीले सुरक्षाको कारण देखाउँदै बीच बाटैबाट मन्त्री शर्मालाई फर्काएका थिए। बानेश्वर क्षेत्रमा मृतकका आफन्त र निर्माण व्यवसायीहरूले शान्ति सुरक्षाको माग गर्दै गृहमन्त्री शर्मा विरुद्ध नाराबाजी गरेका थिए। तपाईलाई के लाग्छ, निर्माण व्यवसायी गौचनमाथिको हत्या आरोप लागेकाहरू चाँडै पक्राउ पर्छन् या पर्दैनन्? साथै काठमाडौँमा शान्ति सुरक्षा कस्तो छ जस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।